के गरेको छ भन्,
अर्को छुटाउने चेलीबेटी पनि छैन।
भन् बेहोराले के गरेको छ भन्, भन् बेहोराले के गरेको छ, के गर बेहोराले?
उल्टै आफ्नो गाउँको मान्छेलाई पनि तन्काउने कस्तो आइमाईहरू।
मलाई जहाँ जाँदा पनि हेप्ने, जहाँ जाँदा नि म तलै पार्ने।
के हो त त्यसो इज्जत? बिहोरा राम्रो हुनु पर्यो नि मान्छेको।
ती बेला पनि हेप्ने का मलाई यहाँ पानीमा मात्रै होइन मलाई हेपेको कि अन्त बाटोमा घाटोमा भेट्दा पनि हेप्ने के उँधो जात भनेर चाहिँ जतिखेर भने नि हेप्न पाइन्छ, हेप्न पाइन्छ होइन?
तपाईँको बिहोरै त्यस्तो त मैले के गर्नु त नि?
सबैजना बसिरहेछन्।
के गर्नु? हेरिबस्ने हो, हेरिबस्ने हो, हेरिबस्ने हो।
ए बहिनी झगडा नगर न। हेलो हेलो,
अनि के पानी छुइएको कि के भने?
पानी खाएर त त्यो गाग्री अगाडि अगाडि देख्दै मान्छे घर अगाडि।
हो बहिनी हो, के भयो?
के को बहिनी? के पनि भएको छैन। मान्छे घर अगाडि आएर पानी खाने तपाईँ
किन झगडा गरेको, किन?
खानामा लाएर खाएको त्यहाँ हुँदा हुँदै निकाल्न सकिँदैन थियो, निकाल्न सकिँदैन थियो पानी।
इज्जत छैन। यहाँ मेरो बाबुआमाले देख्यो भने के भन्छ? यहाँ समाजले देख्यो भने आफ्नो जात थाहा हुँदा हुँदै यहाँ आएर खाने पानी
जात जात यो अहिलेको जमानामा जात भातको कुरा छैन, अहिलेको जात भातमा
ए ए ए ए
भएको चाहिँ के हो?
ए बहिनी हो, ए बाबा, ए बहिनी हो, हेलो,
सोध्नु न के भएको रहेछ।
के को कुरा छैन?
एकछिन एकछिन झगडा नगरौँ त, एकछिन झगडा नगरौँ त। भएको खासमा के हो, किन झगडा गरेको?
होइन नि त, यहाँ पानी अब देख्दा देख्दा त्यहाँ आएर पानी चुसो हानिरहेको छ क्या, इज्जतै नभएको जस्तो आइमाईहरू।
यी भएको मान्छेले पानी यता पानी खान आएको छ मान्छे भनेर पानी निकाल्न सकिँदैन थियो।
कमसेकम बहिनी यता सार्दिनु भने खाए त भइगयो नि त नि।
ए बहिनी,
पानी खान आएको देखिदेखिकन
मेरो बुवा मम्मीले देख्यो भने के भन्छ तपाईँलाई?
ए बहिनी यता सुन न, ए पानी त खान पाउनुपर्छ नि हो, तिर्खा लाग्दा पानी यस्तो कुरा त किन?
होइन खाने हो, गाग्रीमै अगाडि छ नि त सर, हेर्नु त त्यहाँ अब त्यहीँ आएर खाइरहन्छ, के गर्नु त अब?
पानी निकालिदिनु, मान्छे आएको छ पानी खान भनेको थाहा हुँदैन। हेरी हेरिकन हेरिबस्ने हो, हेरिबस्ने हो, हेरिबस्ने हो।
कमसेकम भने हुन्छ नि तपाईँलाई इज्जत छैन।
ए
पानी
के को हेरिरहने त?
नजर फेरि यो मान्छेहरू पनि यहाँ घर गाउँघरको के भएको, सबैजना बसिरहेछन्।
निकाल्न जानेको छैन, पानी निकाल्न जानेको छैन, के गर्नु? हेरिबस्ने हो, हेरिबस्ने हो, हेरिबस्ने हो।
ए बहिनी झगडा नगर न। हेलो हेलो,
अनि के पानी छुइएको कि के भने?
पानी खाएर त त्यो गाग्री अगाडि अगाडि देख्दै मान्छे घर अगाडि आएर
अब गल्ती भयो होला,
अनि पानी खाँदा के हुन्छ त बहिनी?
कमसेकम त के हुनु पर्ने हो नि मान्छेले भन्ने।
अनि पानी
गल्ती भयो होला, पखाले लाने नि बहिनी,
अहिलेको यो जमानामा पनि जात भातको छुइछातको कुरा हुन्छ,
अनि मेरो बाबुआमाले देख्यो भने के भन्छ त?
अनि के
छुइछातको जात भातको कुरा
देखेर के भन्छ,
अहिलेको जमानामा तपाईँले यो जात भएको कुरा गर्नुहुन्छ त नि?
हुन्छ अहिलेको जमानामा पनि।
होइन अब मेरो बुवा मम्मी, मैले त माने लु, मेरो बुवा मम्मीले देख्यो भने के भन्छ तपाईँलाई?
बुवा मम्मी चाहिँ कहाँको राजा हुनुहुन्छ?
वरिपरि छ,
अनि छुवाछुतको कुरा चाहिँ किन गरे तपाईँले?
अगाडि आएर पानी खाँदा रिस उठ्दैन त सर?
छुवाछुत जातभात त छैन त ए बहिनी हो। अहिले तिमीहरू त पढे लेखेको एजुकेटेड जस्तो मान्छे जस्तो देखिन्छौ, के भएको यो एउटै गाउँ समाजमा बसेर यस्तो दिदीबहिनीहरू लापा खेलेर भन त?
अब त्यो त छैन, तर अहिले पानी त कमसेकम अब अनि कमसेकम पानी त यतातिर राखेर त खान सकिन्छ नि त।
अनि पानी छुयो भनेर चाहिँ किन भने तपाईँले?
देखिदेखि यहीँ उभिएर बसेको मान्छे, यहीँ उभिएर बसिरहेको छ मान्छे, यहाँ निकालेर पानी खान आयो भनेर निकालेर सार्न सकिँदैन।
पानी छुयो भनेर चाहिँ किन भने? पानी छुयो भनेर चाहिँ किन भने?
तपाईँ गाग्री उता राख्नु पर्दैन, तपाईँ इज्जत छैन?
जातको कुरा किन गरे?
ए बहिनी तिम्रो गल्ती छ है, तिमीले यसरी यो जातभात निकालेर यसरी अहिलेको यो जमानामा यसो गर्न मिल्दैन है, तिमीलाई कानुन लाग्छ नि, थाहा छ कि छैन?
होइन, अब कमसेकम उता सारेर खाएको भए हुन्थ्यो नि। मेरो बुवा मम्मीले बुढाबुढी हुनुहुन्छ, उहाँले
जति बेला पनि हेप्ने का मलाई यहाँ पानीमा मात्रै होइन मलाई हेपेको कि अन्त बाटोमा घाटोमा भेट्दा पनि हेप्ने के उँधो जात भनेर चाहिँ जतिखेर भने नि हेप्न पाइन्छ, हेप्न पाइन्छ।
तपाईँको बिहोरै त्यस्तो त मैले के गर्नु त नि?
त्यसरी हेप्नु पाउँदैन है बहिनी।
के चाहिन्छ त? जतिखेर पनि हेप्ने नै हो। घाँस
यहाँनिर चाहिँ पानी छुयो भनेर चाहिँ पुरै झगडा भएर बसेको रहेछ। यहाँ हाम्रै बा हुनुहुन्छ। बा, त्यहाँनिर के भएको खासमा यो छुवाछुत पानी छुयो भन्छ त?
छाउछुत केही हुँदैन। दुई जाति अहिले जमाना दुई जातिको छैन।
अहिलेको जमानामा के पानी छुयो भन्नु? अहिलेको जमानामा 21औँ शताब्दीमा होइन पानी छुयो भनेर त्यहाँ झगडा गरिरहेछन्, यो राम्रो हो त?
होइन होइन,
तपाईँहरू छुवाछुत मान्नुहुन्छ?
मान्छ भनेर दुई जातिको छैन, छैन।
छैन होइन त? आमा, के यो छुवाछुत मान्नुहुन्छ त तपाईँ? राम्रो हो होइन नि? त्यहाँनिर गएर भन्नु पऱ्यो नि त तपाईँहरूले पनि। तपाईँहरूको गाउँमा यसरी हेर्नु त झगडा गरिरहेछन्, छुवाछुत भयो रे के रे। ल हिँड्नु त बा, हजुरले पनि भनिदिनु पऱ्यो नि त। लु हिँड्नु त, भन्नु पऱ्यो हो।
के गर बेहोराले? बेहोराले के गरेको छ?
ओ नजुधौँ नजुधौँ नजुधौँ।
के गरेको छ बेहोराले?
ल हेर दाजु फेरि
बेहोराले के गरेको छ भन्,
अर्को छुटाउने चेलीबेटी पनि छैन,
भन् बेहोराले के गरेको छ भन्, भन् बेहोराले के गरेको छ?
उल्टै आफ्नो गाउँको मान्छेलाई पनि तन्काउने आइमाईहरू।
के गर बेहोराले? मलाई जहाँ जाँदा पनि हेप्ने, जहाँ जाँदा नि म तलै पार्ने।
के हो त त्यसो इज्जत? बिहोरा राम्रो हुनु पर्यो नि मान्छेको, यस्तो छ त्यस्तै
एउटा पानीको लागि यस्तो नगर न।
यो दाईहरूलाई सोध्नु पऱ्यो।
कस्तो कस्तो होला
हामी पनि मान्छे नै हो।
मान्छे भनेर थाहा छ, त्यस्तो बेहोरा चाहिँ किन देखाउनु पर्यो त नि? खास गरी
त्यहाँ उभिरहेको मान्छे, त्यहाँबाट आएको छ मान्छेले अब पानी खान्छ भनेर झिक्न सकिन्छ कि नै?
मान्छे घर अगाडि छ, थाहा थियो त पानी अब छाडिदिउन भनी सक्दैन।
भएको चाहिँ के खासमा?
भएको चाहिँ के?
कस्तो कस्तो मान्छेहरू छ।
भएको चाहिँ के भन्नु त बहिनी?
म उताबाट तिर्खा लाग्यो, म बाहिरबाट आउँदै थिएँ, तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी खानु पर्यो भनेर पानी खान थाल्दाखेरि उसलाई अब मैले छुएको खानु नहुने रे। उसले छुएको खान नसक्दाखेरि त्यहाँ बसेको मान्छे यहाँबाट पानी झिकेर लान सक्दैन थियो।
कमसेकम तपाईँले यो अब भनौँ
हेप्ने जतिखेर पनि हेप्ने, जतिखेर पनि हेप्ने।
तपाईँको डुँडा छैन कि हात छैन
अनि तपाईँले जात जात जातिको कुरा निकाल्नुहुन्छ त?
जस्तो जात त्यस्तै जनाउने पछि के गर्नु त अब?
त्यस्तो कुरा नगर्नुहोस् है।
अझै त्यस्तै बोल्दैछ।
त्यसो बोल्ने होइन, तर पहिले यो पानी हटाएर खानु भएको भए हुन्थ्यो।
कमसेकम घर अगाडि आएर लु पानी दिनु न भने पनि दिन्थ्यो क्या।
उताबाट आउँदा आउँदै म त्यहाँ उभिएर पनि बस्दा
होइन, तपाईँहरू त एउटै गाउँको होइन,
पानी निकाल्न सकिँदैन थियो, पानी खान आएको छ मान्छे भन्ने थाहा हुँदैन।
कसरी थाहा हुन्छ त? तपाईँ त्यहाँ थापेको देखि
यहाँ बसिरहेको कि यहाँ मान्छे नै नभएको भए एउटा
पट्टी बाँधेर त आँखा पनि छैन होला नि त।
एउटा मान्छे नभएको भए यहाँ सल हुन्थ्यो, मान्छे छैन निकालेर खानुपर्छ। मान्छे यहीँ उभिरहेको छ त, मैले पानी थाप्दाखेरि त झिक्न सकिन्थ्यो नि, झिक्न सकिँदैन।
भरेकै छैन, भर्खर भर्दैछ त के गर्नु?
निउ खोजेको, निउ खोजेको, निउ खोजेको के गर्दैछ भने निउ खोजेको।
के को निउ खोजेको?
जतिखेर पनि हेप्ने, जतिखेर पनि हेप्ने।
बिहोरा राम्रो हुनु पर्यो नि दिदी।
कस्तो चाहियो बेहोरा?
ए न
कस्तो चाहियो बेहोरा?
पानीको न्युमा हेरेर अब हाम्रो यो के
चाहियो बेहोरा?
भयो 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 भयो
कस्तो बेहोरा चाहियो?
ल जानु जानु जानु, एउटै गाउँठाउँको रहेछ।
गाउँठाउँ हो, तपाईँले पानी खाइसक्नु भएछ, तपाईँ पनि जानुहोस् ल अब।
आफ्नै गल्ती त मान्छेलाई आएर पिट्ने गर्ने म यो ठुलो त्यो कस्तो आइने
तर बहिनी तिम्रो नि गल्ती छैन, यस्तो जाँच भन्ने कुरो चाहिँ अहिले नगर फेरि।
अलि हुन्छ नि, जहाँ भेट्यो उहीँ हेपेको छ, जहाँ भेट्यो उहीँ।
तिमी त जान्छौ नि,
हो क्या यहाँ आएर
तँलाई पारेको छ।
बोल्न पाइँदैन,
त्यो कुरो छैन, हाम्रो यो समाजमा घटेको कुरा हो।
बोल्न पाइन्छ जसले पनि, यो जात भएको कुरो नगर।
जानु जानु जानु, तपाईँ पनि जानु अब, जानु।
त्यो कस्तो मान्छेहरू छ क्या।
जानु जानु, झगडा गरेर हुँदैन, झगडा गर्नु राम्रो होइन।
झगडा नगरी होइन, मलाई यसो भन्न पाइँदैन।
त्यो मान्छेहरू त यो बस्तीमा बस्यो भने मैले हेर्न भोलिदेखि म घरमै आएर म के गर्दा?
अब फेरि पनि
मान्छेको घरमा आउने मान्छेले कुटेर हिँड्ने।
ल भयो,
यस्तो आवाज आउँछ आउँदैन।
तपाईँको बिहोरा राम्रो हुनु पर्यो नि त नि।
बेहोरा राम्रो हुनलाई झिक्नु पर्यो नि त गाग्री।
भोलिदेखि यो बाटो हिँडेको देख्नु मैले।
देखिदेखिकन।
त्यो बाटो सबैको हुन्छ है।
तपाईँको भिडियो यो प्रसारण हुन्छ है।
घर अगाडि आउने पानी खाने अनि गल्ती।
तपाईँको भिडियो हालिदिन्छौँ है हामी फेरि। तपाईँको भिडियो हालिदिन्छौँ नि हामी फेरि।
सर हजुरहरूले पनि यहाँ क्यामेरा नखिच्नुहोस्, हजुरहरूले पनि यहाँ क्यामेरा नदेखाउनुहोस्, हाम्रो रेल उन नगर्नुहोस्।
यस्तो क्या बहिनी,
हाम्रो बिचमा
होइन, यो त गाउँघरमा गाउँ समाजमा भएको घटनालाई त हामीले त देखाउनु पर्यो, स्पष्ट पार्नु पर्यो नि त। यो त्यो त हटाउनु पर्यो नि त, यो त हाम्रो पोजिटिभली लिनुपर्छ तपाईँहरूले।
हाम्रो झगडा हो नि त, हजुरहरू आएर किन यहाँ क्यामेरा लिएर बस्नुहुन्छ हामी दुईटाको बिचमा?
अनि तपाईँहरू चाहिँ किन यसरी झगडा
तपाईँहरूले झगडा गर्ने मर्नु दिनु तपाईँहरूलाई?
जुत्न दिनु, अहिले टाउको फुट्ला अरे, यहाँ के होला अरे?
उसले ऊ त्यस्तै बेहोरा देखेपछि के गर्नु त अब?
बहिनी त्यो पानी त्यो पखाला लैजाऊ अब त्यही माथि।
त्यस्तो जुठो कसले गर्छ अब? मेरो बुवा मम्मी अब
अबदेखि आइन्दा यस्तो
गाग्री त जुठो भएन होला नि त, धाराको पानी आउने पानी त जुठो भएन होला नि त। त्यो गाग्री धोएर त पानी लानु पाइयो नि।
जाऊ जाऊ, अबदेखि यताबाट खुट्टा नटेको पनि छ यतातिर।
कहाँ जाऊ, कहाँ जाऊ?
आफ्नो घरमा जानु नि त अनि। मान्छेको घरमा आउने अनि ठुलो ठुलो कुरा गर्ने।
पानी खान नपाउने
त्यो कस्तो आइमेहरू छ, जस्तो बेहोरा त्यस्तै देखाउँछ।
बेहोरा तुरिएको मान्छे।
आफ्नो चाहिँ खुब छ नि। विषय मऱ्यो।
जानु जानुहोस् बहिनी, जानुहोस् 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 ल भयो।
फर्की फर्की दुध नआउँदो रहेछ।
झगडा नगर्नुहोस् है यो विशेष विषयलाई लिएर।
अब फेरि पनि यस्तो आइन्दा जात भातको कुरा हाम्रो सम्बन्धमा कहिले पनि नहोस्।
हुँदैन हुँदैन हुँदैन, तपाईँहरू आफै सक्षम हुनुहुन्छ, तपाईँहरू यत्रो पढे लेखेका मान्छे जस्तो देख्नुहुन्छ, हेर्नुहोस् त। चेलीबेटी हो, ल झगडा नगर्नुहोस् यसरी। यो त भोलिको दिनमा राम्रो सन्देश जाँदैन, आउने पिँढीहरूले के सिक्छन् भन्नुहोस् त अहिलेका बच्चाहरूले।
सिक्ने र सिकाउने भएपछि सिकिहाल्छ नि सिक्नेले, ठुल्ठुलाले सिकाइराखेको छ त बच्चाहरूले त सिकिहाल्छ नि, नसिक्ने कुराहरू हुन्छ र।
तपाईँ ठुलोले पनि बुझ्नुपर्छ भन्ने थाहा छैन। पानी आउने कमसेकम मान्छेले सरसफाइ भन्ने थाहा छ, थाहा छैन क्या तपाईँलाई?